पश्चिमाञ्चल क्षेत्रकै आकर्षण मानिएको स्याङ्जाको छाङछाङदी शिव मन्दिरमा भक्तजनहरूको भिड लागेको छ। महादेवको शक्तिपीठको रूपमा परिचित यो मन्दिरको महिमा श्रीस्वस्थानी व्रत कथामा समेत उल्लेख गरिएको छ। सतीदेवीको अङ्ग पतन भएको सो क्षेत्रमा भगवान शिवले त्रिशूल प्रहार गरी पानी निकालेको किंवदन्ती रहेको छ। प्राकृतिक शिलालाई गहिरिएर हेर्दा गौथुनहरू, गणेशको मूर्तिहरू, नागका स्वरूपहरू देख्न सकिन्छ। यहाँ वैशाख संक्रान्ति, श्रावण संक्रान्तिमा समेत विशेष मेला लाग्ने गर्दछ। कपिलवस्तुको तौलेश्वरनाथ मन्दिरमा पनि महाशिवरात्रिको मेला लागेको छ। मानव शिवत्वका असल भावना जगाउन प्रण दिने पर्व भएकाले पनि शिवरात्रि पर्वको विशेष महत्व रहेको छ। भारत र नेपालका 6000 भन्दा बढी तीर्थालु सहभागी भएका छन्। यो शिव मन्दिर शक्तिपीठको रूपमा प्रचलित छ। मन्दिर परिसरभित्र प्रसाद वितरण गर्ने व्यवस्था मिलाइएको छ।
यो महान शिवरात्रि मेला जुन कि मतलब चाहिँ भनिन्छ एसियामा नै सबभन्दा ठुलो शिवजीको मन्दिर तौलेश्वरनाथ मन्दिर कपिलवस्तुमा अवस्थित छ। आज यस मन्दिरमा चाहिँ श्रद्धालु भक्तजनहरूको निकै भिड छ र निकै चासो लिएर चाहिँ यहाँ श्रद्धालु भक्तजनहरू धेरै टाढा टाढाबाट आउनुभएको छ र चाहिँ यस मन्दिरको दर्शनको लागि मन्दिर व्यवस्थापन समिति गठन भएको छ र चाहिँ मन्दिर व्यवस्थापन समितिले 3-4 दिनदेखिबाट नै चाहिँ सरसफाइकोमा चाहिँ एकदम सक्रिय भूमिका निर्वाह गरेर सरसफाइ लगायत यहाँ चाहिँ प्रसादहरू वितरण र चाहिँ श्रद्धालु भक्तजनहरूलाई दर्शनको लागि चाहिँ महिलाहरूलाई एक लाइन र पुरुषहरूलाई एक लाइन गरेर दोहोरो चाहिँ पूर्व गेटबाट पुरुषलाई भने पश्चिम गेटबाट महिलाहरूलाई व्यवस्था गरिएको छ।
तौलेश्वरनाथको मन्दिरमा दर्शन गरे मनोकांक्षा पूरा हुने विश्वास गरिन्छ। सोमबारदेखि नै भिड लागेपछि मन्दिरमा लाइन लागेर दर्शन गर्ने व्यवस्था मिलाइएको छ।